दर्शकवृन्द नमस्कार। अन्तर्ध्वनि युट्युब च्यानल तपाईँ हेर्दै हुनुहुन्छ। हिजो बेलुकी मैले एउटा भिडियो बनाएकी थिएँ, यहाँले हेरिसक्नु भएको छ। र यहाँ दाई यस्तो अवस्थामा त्यहाँ यो मन्दिरमा बस्नुभएको थियो। उहाँको उद्धारको लागि मैले इटहरी स्थित माया घरसँग समन्वय गरेँ। उहाँहरूले पनि जसरी माया घर एउटा संस्थाको नाम राख्नुभएको छ त्यस्तै उदारता देखाउनु भएको छ। हामी सकेसम्म उहाँको उद्धारको लागि आफै आउँछौँ, नत्र भए त्यहाँबाट तपाईँहरू सबैजना मिलेर यहाँसम्म ल्याइदिने काम गर्नुहोला भन्नुभएको छ। र यहाँ म आउँदाखेरि उहाँ दाइलाई मैले देखिनँ, नदेखेपछि के गर्ने भन्ने भयो। यहाँ एकजना दिदी नै हुनुहुन्छ, सीता दिदी नै हुनुहुन्छ। दिदी, उहाँ खोइ कहाँ जानुभएछ त? तपाईँले देख्नु भएन कि बेलुकैदेखि हो कि?
अहिले यहाँबाट उसबाट फर्केर निस्केर तलतिर जानुभयो।
हजुर।
मैले यहाँ पसल खोलिकन यताउति मान्छे उठेको चाल पाएपछि अनि ऊ निस्केर जाने नै हो सर।
ए अनि
अब यसो टोइलेट बाथरुम केही होला, त्यस्तैको लागि हो कि के को लागि हो, ऊ निस्केर गइहाल्छ यहाँबाट।
होइन, अरू बेला पनि त्यसरी गएर फेरि
अरू बेला पनि बिहान यताउति अब मान्छे उठेको चाल पाएपछि ऊ निस्केर गइहाल्छ।
ए अनि भरे फर्केर चाहिँ यहीँ आउनुहुन्छ?
फर्केर चाहिँ यहाँ आउने, दिनभरि यहाँ नपस्ने, उ त्यो पेटीमा बस्ने दिनभरि, तल माथि गर्ने, आउने जाने, कसैले केही दियो भने खाने।
हजुर। ए हजुर
अनि बेलुका जब मान्छे यताउति सुते भित्रभित्र पसिसकेपछि अनि मात्रै यहाँबाट फर्केर भित्र पस्ने।
हजुर
ऊ आउँ तल ऊ आउँदैछन्, ऊ तिनीहरू आउँदैछन्, ऊ त्यहाँ तल ऊ त्यो कोसी ग्यासभन्दा अगाडिपट्टि त्यहाँ पेटीमा छन्।
हजुर। कहाँ? ए मर्निङ वाक सधैँ जानुहुन्छ उहाँ? सधैँभरि जानुहुन्छ?
होइन, मर्निङ वाक हो, अरू केही हो, जस उठेर ऊ बिहानै हिँड्ने नै हो।
ए हामी उहाँको उद्धारको लागि यसरी आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ भेट्न सकेनौँ। ठिक छ, एकछिन उहाँ आउनुहुन्छ, त्यसरी खेद्दै गर्दै जाने कुरा पनि आउँदैन होइन। म आज बिहानदेखि उहाँलाई फलो गरिरहेकी छु र बिहानदेखि नै स्थानीय निकायलाई पनि मैले जानकारी गराएँ, त्यसै गरी इटहरीको माया घरका साथीहरूलाई पनि जानकारी गराएँ। उहाँहरूले पनि हामी सकेसम्म आउँछौँ भन्ने कुरा गर्नुभएको छ। र मैले छेलिएर उहाँले थाहा नपाउने अवस्थामा उहाँलाई पछाडिबाट वाच गरिरहेकी छु। उहाँकै संरक्षणको लागि हो। उहाँ पछि यसरी बसिराख्नु भएको छ, अहिले यस्तो अवस्थामा हुनुहुन्छ, यहाँ बिच बाटोमा सडकमा सडक पेटीमा बसिराख्नु भएको छ। उहाँले मलाई देख्नु भएको छैन, देख्नुभयो भने उहाँ फेरि चाहिँ अन्यत्रै सर्नुहुन्छ। अघि बिच बिचमा मैले उहाँलाई केही कुराहरू किनेर खान पनि दिएँ। त्यसपछि जहाँ बस्नु भएको थियो त्यहीँ गएर बस्नुहोस् भने, तर उहाँले अब उहाँको अवस्था ठिक छैन, यहाँले देखि नै राख्नु भएको छ होइन। त्यही भएर पनि उहाँ चाहिँ यसरी बाहिर बाहिर हिँडिराख्नु भएको छ। उहाँलाई चाहिँ नगर प्रहरी नआउन्जेल र अन्य जति पनि हामी सबैजना मिलेर उहाँलाई चाहिँ सेलुनसम्म लान सक्दैनौँ, त्यति सबै साथीहरू नआउन्जेल मैले यहाँ उहाँलाई समातेर एक्लै लान सक्ने अवस्था पनि छैन। यसर्थ म उहाँलाई पछ्याउँदै पछ्याउँदै उहाँले थाहा नपाउने अवस्थामा पछ्याउँदै लुकेर उहाँ हाम्रो नजरबाट बाहिर नजानुहोस्। अब खोज्न कहाँ जाने, न उहाँसँग मोबाइल छ न केही छ होइन। त्यही भएर उहाँलाई पछ्याइरहेकी छु। यस्तो चिसोमा हेर्नुहोस् त, कसलाई रहर हुँदैन, न्यानोमा बसौँ, मिठो खाउँ, राम्रो लगाउँ, कसलाई हुँदैन र। तर मानसिक सन्तुलन नै गुमिसकेपछि कसको के चल्छ र। त्यही भएर मानव हुनुको नाताले एउटा मान्छेले पाउने घाँसबास कपासको व्यवस्था चाहिँ उहाँलाई गरिदिउँ, उहाँको उचित संरक्षण होस्। यही हेतुले मैले उहाँलाई चाहिँ माया घरमा पठाउनको लागि समन्वय गरेकी छु। मैले उहाँलाई यो ब्रेड लगेर दिन लागिरहेकी छु। अघि पनि मैले खानेकुराहरू दिएँ उहाँलाई, यसै गरेर म अल्मल्याइरहेकी छु, उहाँ हाम्रो नजरबाट बाहिर नजानुहोस् भनेर। बाल काट्ना है ना आपको? बाल काट्ना है ना
काटी निकालेंगे।
जी?
ये वहाँ पर लगवा है, उसके बाद जाएंगे वहाँ पर।
वहाँ पर भी है ना, वहाँ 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 पर भी,
हाँ, वहाँ पर गए थे।
इधर देखिए तो, वहाँ पर भी है ना।
हाँ, इधर देखे हमने।
हाँ तो उठिए उठिए और चलिए।
समाउनुहोस् ल, तपाईँहरूले यसो सपोर्ट दिनुहोस् ल, भरे फेरि
जुत्ता।
उहाँहरूलाई गर्नु ल। अब
कहाँ लानु म्याम?
त्यहाँ सैलुनमा लैजाउँ केस काट्नलाई।
कपाल काट्नु। सल्ले।
हेर्नुहोस् त उहाँको अवस्था यस्तो छ। उहाँ यस्तो अवस्थामा देखेपछि मलाई एकदमै असह्य भयो। स्वार्थले गरिएको कुनै पनि काम होइन यो। यसर्थ यहाँहरूले यसलाई सकारात्मक रूपले लिनुहुनेछ भन्ने मैले आशा गरेकी छु। तपाईँ हाम्रो टोल छिमेकमा पनि यसरी बेवारिसी अवस्थामा कोही बसिराख्नु भएको छ भने मानव हुनुको परिचय दिउँ। तपाईँ हामी एकछिन कल्पना गरौँ त, हाम्रो परिवारका सदस्य या हामी आफै पनि यस्तो अवस्थामा भएको भए हामीलाई कस्तो बित्थ्यो होला, हामी कस्तो गर्न सोच्थ्यौँ होला हगि। त्यही भएर उहाँको उद्धारको लागि हामी लागि परेका छौँ। हामीले अब दाइलाई सफा सुग्घर बनाउनको लागि, नुहाउनको लागि नगरपालिकाको कार्यालय लिएर जान लागिरहेका छौँ। नगरपालिकाको गाडी आइसकेको छ।
उता त्यो डाँडा लेख्दा अनि नुहाएर बरु भरे भित्र राख्छु।
उहाँलाई चाहिँ
समाउनु ल, हाम फालेर जाला नि, समाउनु ल।
उहाँलाई फेरि समात्नुहोस् है। होइन बस्नुहुन्छ, उहाँ एकदमै ज्ञानी हुनुहुँदो रहेछ होइन। हुन्छ, म पनि उहाँसँगै जाने हो।
ए जानु बस्नु न। मोहन ढोका, मोहन होइन त अनि बाइकमा।
ओहो ल हेर्नुहोस् त, दाइ त कस्तो साटेर ल्याए जस्तै हुनुभयो त। कैसा लग रहा है? बोलिए न।
अच्छा लग रहा है ना? अब।
इटहरीको माया घरमा लिएर जाँदैछौँ यति बेला र हामीसँग नगरपालिकाको प्रतिनिधिको रूपमा आदरणीय दीपक सर हुनुहुन्छ। दीपक सर नमस्कार।
नमस्कार।
आज हामी उहाँलाई लिएर जाँदैछौँ। हाम्रो सम्पर्क भइसकेको छ उहाँहरूसँग होइन, के भन्न चाहनुहुन्छ आज?
आज तपाईँहरूले जुन तपाईँहरूको इनिसिएसनबाट चाहिँ नगरपालिकाको सहयोगमा एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ र उहाँहरूलाई उद्धार गर्ने संस्थाहरू, सहयोग गर्ने संस्थाहरूमा पुर्याउन खोजिरहनु भएको छ र हामी त्यहाँ पुग्दैछौँ केही समयमा। र यहाँले असाध्यै राम्रो कामको सुरुवात पनि गर्नुभएको छ र हामीले औपचारिक रूपमा त्यो संस्थासँग कुरा पनि गरेर चाहिँ बुझाउने काम पनि गर्दैछौँ।
हजुर
र नगरपालिकाले गरे पनि, सर्वसाधारणले गरे पनि या संस्थाले गरे पनि उहाँकै हितको लागि, उहाँको अहिलेको जीवनस्तर सुधारोस् भन्ने हेतुले गर्न लागि हो।
हजुर
त्यसले गर्दाखेरि संस्थाले जे काम गरिराखेको छ त्यो संस्थालाई पनि धन्यवाद दिन्छु, यहाँलाई पनि धन्यवाद दिन्छु। र नगरपालिकाले उहाँहरू जस्तोलाई के गर्नुपर्ने हो हामी सदैव त्यसको लागि तत्पर छौँ र यस्ता कामहरूमा आगामी दिनमा पनि हामी सहकार्य गर्नको लागि यहाँहरूसँग समर्पण छ, टप टप भन्न चाहन्छु।
हुन्छ सर, हस्, धन्यवाद सर। दर्शकवृन्द, हामी अन्ततः उहाँ दाईलाई लिएर मायाघर नेपाल इटहरीमा प्रवेश गरिसकेका छौँ। उहाँलाई लिएर हामी आइसक्यौँ। हामी मायाघरको हाताभित्र प्रवेश गरिसकेका छौँ।
नमस्कार।
नमस्कार, नमस्कार सबैजना नमस्कार।
माँ लोग है, बहन है, सब सब है।
यहाँ बसिराख्नु भएको छ। ये मायाघर नेपाल है, यहाँ पर प्रेम ही प्रेम मिलेगा, इसीलिए इसका नाम मायाघर
यहाँ सबको प्रेम मिलेका
त ह्यान्डसम भएर आएछ नि त चट्टपट।
रखा है। हिजोको अवस्था देख्नुभयो भने त्यो फोटो भिडियो सबै म हाल्नेछु
फोटो हालिदिनु है मलाई। फोटो।
फोटो हेर्न ट्याक्कै जोडेर गर्दा
होइन।
त्यही त, हिजो कस्तो थियो आजको भनेर। छोड न पूजा।
मायाघर नेपालमा यहाँ आमाहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
यहाँ बस्नेजी,
आमाहरूलाई नमस्कार।
कुल्ला
यसरी बसिराख्नु भएको छ, सबैजना आफ्नो आफ्नो सुरमा हुनुहुन्छ, आफ्नो आफ्नो धुनमा हुनुहुन्छ।
कोही आगो ताप्दै, ए घाम ताप्दै हुनुहुन्छ पर।
ए हजुर, आगो पनि ताप्दै घाम ताप्दै हुनुहुन्छ, पर हुनुहुन्छ।
यो कहिलेदेखि तपाईँहरू सञ्चालन भएको यो?
हाम्रो 2.5 वर्ष भयो। स्थापनादेखि, अब पुरानोदेखि सुरु गर्दाखेरि 2.5 वर्ष भयो। ठ्याक्कै यहाँ सरेको चाहिँ 1 वर्ष जति भयो।
यो निजी जग्गा कि के बनाइरहेको
यहाँ हाम्रो महिला नेत्री,
सबै होइन, यो त ऊ हो।
आफ्नै हो?
यसै गरी सामाजिक अभियन्ता हाम्रो आमा रुक्मिणी कोइरालाज्यू पनि आउनुभयो। नमस्कार गरेँ आमा, नमस्कार।
नमस्कार।
हामीले उहाँ दाईलाई लिएर यहाँ आएको आमा।
ल बस्नु त एकछिन।
नमस्ते, नमस्ते।
जसको कोही छैन उसैको माया घर, जसको केही छैन उसैको माया घर। जो चाहिँ सडकमा जीवन बिताइराख्नु भएकोहरूलाई चाहिँ पुनर्स्थापना गर्ने माया घरमा अहिले भर्खरै हाम्रो अनुजाजी अनि हाम्रो आदरणीय सरले चाहिँ हाम्रो उहाँ के अरे भारत घर चाहिँ भारतको दिल्ली बताउनुहुन्छ र लामो समयदेखि एउटा सडकमा जीवन बिताइराख्नु भएको छ। हिजोको दिनमा कस्तो थियो अवस्था र आज चाहिँ उहाँहरूले लगेर नुहाइ धुवाइ गरिदिएर, दारी काटिदिएर, कपालहरू काटिदिएर एउटा सरसफाइसहित एउटा नर्मल व्यक्ति बनाएर ल्याउनु भएको छ। यो बनाउनु पनि एकदमै ठुलो कुरा हो।
र यसरी दर्शकवृन्द यहाँले हेरिराख्नु भएको छ मायाघर नेपाल इटहरीमा हामी आइसकेका छौँ र यहाँ मायाघर नेपाल इटहरीको सचिव सुभद्रा प्याकुरेलज्यू हुनुहुन्छ यहाँ। यसै गरी हाम्रा दाई पनि यहीँ हुनुहुन्छ। पुरै एकदमै उपरकुटी लगाएर बसिराख्नु भएको छ। उहाँको गेटअप एकदमै फरक देखिराख्नु भएको पक्कै पनि छ। यहाँले हिजोको फोटो यहाँले जुन देख्नुभएको थियो, भिडियो जुन देख्नुभएको थियो, त्यो र अहिलेको उहाँको यो व्यवहार हेर्दा, बसाइ हेर्दा, उहाँको एकदमै भद्र भलाद्मीपन हेर्दाखेरि आकाश पातालको फरक देखिरहेका छौँ। म अरू केही पनि भन्न चाहन्न। धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले मलाई साथ गर्नुभयो, सहयोग गर्नुभयो, हौसला दिनुभएको छ। सम्पूर्ण धनकुटा नगरवासीका प्रति आभारी छु। यसै गरी धनकुटा नगरपालिका कार्यालयका प्रति आभारी छु। विशेष आभार व्यक्त गर्न चाहन्छु धनकुटा नगरपालिकाका मेयर आदरणीय चिन्तन तामाङज्यूप्रति। र मायाघर नेपालले यसरी आफ्नो कोही पनि आफन्त नभएका व्यक्तित्वहरूका लागि जसरी एउटा माया ममता प्रदान गरेर आफ्नै परिवार जस्तो व्यवहार गरिराख्नु भएको छ, उहाँहरूका प्रति त कुनै शब्द नै छैन मसँग आभार प्रकट गर्ने। उहाँहरूले उहाँलाई आश्रय दिनुभएको छ, एउटा परिवारको जस्तो माया पक्कै पनि दिनुहुनेछ। आज हामी उहाँलाई यहाँ हाम्रो सुभद्राज्यूको जिम्मा लगाएर विशेष गरी भनौँ आज संस्थाको प्रतिनिधिको रूपमा, मायाघर नेपालको प्रतिनिधिको रूपमा सुभद्रा प्याकुरेलज्यू नै हुनुहुन्छ, विशेष सचिव हुनुहुन्छ। यता रुक्मिणी कोइरालाज्यू पनि हुनुहुन्छ, आजीवन सदस्य हुनुहुन्छ यो संस्थाको। सबैजनाको जिम्मा लगाएर हामी जाँदैछौँ र पुनः एकपटक सबैका लागि यो सहयोग, सद्भाव, हौसला, प्रेरणाका प्रति आभारी छु। आगामी दिनमा पनि हामी उहाँको अवस्था कस्तो छ, के कस्तो छ भनेर हेर्नको लागि फलोअप गरिरहनेछौँ र भिडियो मार्फत तपाईँलाई जानकारी पनि गराइरहनेछौँ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानव हौँ, मानव हुनुको परिचय दिनुपर्छ। उहाँको परिवारसम्म पुग्न सके, यो भिडियो सेयर गर्दै गर्दै उहाँसम्म पुग्न सके, उहाँले चाहिँ माया घरमा बसेर भन्दा पनि आफ्नै परिवारसँग बसेर अझ बढी माया पाउनुहोस् भन्ने हाम्रो चाहना हो। हात तो धोकर खाइए ना,
हिन्दीबाट पनि बोल न, यसरी भनेर यसरी चाहिँ अलिअलि युट्युबमा हाल्ने भने त हिन्दीबाट बोल्नुपर्छ।
नहीं धुना है क्या?
अनि ठिकै छ, खोजिहाल्नुहुन्छ।
ठीक है, बहुत अच्छा है।
ठीक है, हिंदी में बोलो ना।
हिंदी में बोलो, आप बोलिए ना, कुछ बोलना है क्या आपको?
हाँ।
बोलिए ना, बोलिए तो। मैं कौन हूँ? मैं कौन हूँ?
अम्मी।
इधर इधर देखिए, बोलिए।
अम्मी।
कल तो चाची बोल रहे थे आप मुझे,
नहीं, उसी को बोला था।
आज सुबह तो छोटी बहन बोल रहे थे।
वो छोटी बहन तो वो बड़ा बहन है, नवाब बहन वो।
बड़ा बहन है मैं।
क्या कहकर बुलाओगे आप मुझे?
सबसे बड़ा नाम तो नवाब,
नवाब। तो
उसी
20-22 वर्ष।
ठीक है, आप मेरा भैया है,
को हम बोलते हैं। या जो दुनिया जहाँ दुनिया जो भी कहे उससे मतलब नहीं।
आप मेरा भैया है।
हाँ, आप में भैया।
राखी बांध लूंगी मैं आपके साथ, राखी बांध लूंगी मैं आपके साथ। ओके, ठीक है, ठीक है।
हाँ, ओके।
राखी, राखी का मतलब क्या है?
अच्छा,
राखी का मतलब क्या है आपको पता है?
यो नानीहरूको लागि ल्याक्टोजेनहरू
सुरेत्रा।
ल्याइदिनु भयो भने हामी सदस्य, उहाँ सबको सदस्य।
ल दर्शकवृन्द, यहाँले हेरिराख्नु भएको छ यस्तो अवस्थामा हामीले उहाँलाई यहाँ ल्याएर राख्दैछौँ। पक्कै पनि उहाँले माया ममता पाइराख्नुहुनेछ यो माया घरबाट। र अब यहाँहरूले यो भिडियोलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। मन पर्यो भने, हाम्रो कामलाई राम्रो ठानिदिनु भयो भने लाइक गरिदिनु होला। त्यसै गरी मेरो च्यानललाई सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्ने आग्रह गर्दै पुनः फेरि म दोहोऱ्याउन चाहन्छु, फलोअप भिडियोको लागि पनि हामी यहाँ आउनेछौँ, त्यति बेला पनि तपाईँलाई देखाउनेछु। आजको लागि चाहिँ हामी यो इटहरीमा रहेको माया घर नेपालबाट बिदा हुन लागिरहेका छौँ। हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। अब हामी जान लागेको, बैठिए, बाई बाई बाई। आपको बाई कर रही हूँ, बाई तो कीजिए,
जान्दै।
बाई कीजिए ना।
त्यति होइन, धीरे से करो ना, बाई बाई, हात उठा के बाई बाई करो ना धीरे से।
मसँग रिसाउनु भएको हो कि क्या हो?
नाराज है कि क्या वो छोड़ के जाएंगे, इसलिए नाराज हो?
मुझसे नाराज है क्या?
ये जा रहे हैं इसलिए नाराज हो।
ल, मैं फिर भी आऊंगी,
ल म खिचिदिएँ ल।
ठीक है?
हम लोग है ना यहाँ, हम लोग है आपके पास, हम लोग है, हम यहीं रहेंगे ना।
उन लोग है ना, उन लोग है ना यहाँ पर आपके देखभाल करने के लिए। बाय बाय कीजिए, बाय, एक बार हाथ उठाकर बाय कीजिए ना प्लीज।
उधर देखिए ना।
इधर इधर देखिए, इधर देखिए, बाय।